राम्रोसँग हाम्रो पहिचानलाई बुझ्नु जरुरी छ है। यहाँमा मात्रै होइन, म परमेश्वरको सन्तान यतिमा मात्रै होइन, तर साँचो सम्बन्ध। अनि परमेश्वरको सन्तान, अर्को पद 14 पदलाई पनि हामी हेरौँ। यसलाई एकसाथमा हामी फेरि पढौँ है। रोमीको 8:14, रोमी 8:14 हेर्नुहोस् त, त्यसको नेक्स्ट पदमा जानु न। 8:14। हुन्छ, म पढेर सुनाउँछु। किनभने सबै जो परमेश्वरका आत्माले डोराइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हौ। आमेन। म फेरि पढ्छु ल। किनभने सबै जो परमेश्वरका आत्माले डोराइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। अघि भने हामीभित्र को दिनुभएको छ परमेश्वरले? उहाँको पवित्र आत्मा, जुन आत्माले बास गर्नुहुन्छ र जो त्यो आत्माद्वारा डोरिन्छन् उनीहरू नै परमेश्वरको सन्तान हुन्। भनेपछि परमेश्वरको सन्तानहरू कोद्वारा डोरिने रहेछन् त? पवित्र आत्माद्वारा डोरिने रहेछन्, हैन? पवित्र आत्माद्वारा डोरिने भनेको कस्तो देखिन्छ त? पवित्र आत्माद्वारा डोरिनु भनेको कस्तो देखिन्छ त? जस्तै कि तपाईँ को हुनुहुन्छ? तपाईँ परमेश्वरको को हो? ओके, छोरी हो, छोरा हो परमेश्वरको। तपाईँ पवित्र आत्माद्वारा डोरिनु भएको छ भने परमेश्वरको सन्तान हो। आत्माबाट जोडिएको जीवन चाहिँ यो हो जहाँनिर हामी आत्माको अगुवाईलाई पछ्याउँछौँ है, आत्माले अगुवाई गर्ने कुरालाई पछ्याउँछौँ। अघि मैले भने जब रिस उठ्छ, रिसमा फ्याट्टै बोलिन्छ, त्यो के हो? शरीर हो। तर परमेश्वरको सन्तानले रिस उठ्दा रिसमा बोल्छ, त्यो चाहिँ के हो त? शरीर हो। तर परमेश्वरको सन्तान चाहिँ कोद्वारा डोरिएको हुन्छ भनेको छ? पवित्र आत्माद्वारा डोरिएको हुन्छ। पवित्र आत्मामा डोरिने व्यक्ति रिसमा कुरा निकाल्छ, उसले अरूलाई चित्त दुखाउँछ, उसले दुखाउँदैन। अघि मैले भने क्षमा दिनु नसक्नु, तितोपना, घृणा, जेलसी, यो कुराहरू कहाँबाट आउँछ त? शरीरबाट आउँछ। तर तपाईँ त परमेश्वरको को हो? सन्तान हो। तपाईँ चाहिँ कोद्वारा डोरिनु भएको छ? पवित्र आत्माबाट डोरिएको भने ईर्ष्याको कुराहरू आउँछ, लोभको कुरा आउँछ, तितोपनाको कुरा आउँछ, क्षमा नदिने कुराहरू आउँछ? आउँदैन। जब यो भित्र मनमा कसै व्यक्ति विरुद्धमा केही तितोपना छ, क्षमा दिनु सक्नु भएको छैन भने त्यो चाहिँ के हो? शरीर हो। शरीर हो। तपाईँ शरीरद्वारा डोरिनु भएको छ। तर आत्माबाट डोरिने मान्छेले के गर्छ? तुरन्तै क्षमा दिन्छ, हैन? परमेश्वरको पुत्र, परमेश्वरको सन्तान हामीहरू पवित्र आत्माद्वारा हामी जब डोरिन्छौँ, हामीले संसारको लागि होइन, तर हाम्रो पितालाई प्रसन्न पार्ने जीवन जिउँदछौँ। आमेन? बुझ्दै हुनुहुन्छ नि, होइन? सो परमेश्वरको पवित्र आत्माबाट डोरिनु भनेको त्यहाँनिर शान्ति छ, आनन्द छ, जीवनको कुरा छ, प्रशस्तताको कुरा छ, मिलापको कुरा छ, पुनर्स्थापनाको कुरा छ, सम्बन्धहरू पुनर्स्थापनाको कुरा छ। त्यहाँनिर कहिले पनि तितोपनाको कुरा, ईर्ष्याको कुरा, कुरा काट्ने कुराहरू, अरूको निन्दा गर्ने कुराहरू, क्षमाहीनताको कुराहरू, घृणाको कुराहरू, रिसको कुराहरू, त्यो कुराहरू आउँदैन। त तपाईँले आफैलाई विचार गर्नुहोस्, कुनै समयमा तपाईँको लाइफमा होइन रिसको कुराहरू आउँदैछ, भनौँ भनौँ लागिरहेछ मुखमा है, त्यतिखेर सम्झिनुहोस् यो त मेरो शरीर हो, म के शरीरलाई नियन्त्रण गर्न दिइरहेछु कि म आत्माद्वारा डोरिएको छु त? म त परमेश्वरको सन्तान भएछु, म त आत्माद्वारा डोरिनुपर्छ। आमेन? बुझ्दै हुनुहुन्छ? सो परमेश्वरका सन्तान हो भने, म फेरि पढ्छु ल 14, किनकि सबै जो परमेश्वरका आत्माले डोरिएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्छन्।
भने पछाडि यदि हामी आत्माद्वारा डोरिएका छैनौँ भने हामी चाहिँ शरीर अनुसार डोरिरहेका हुन्छौँ। तर जब हामी आत्माद्वारा डोरिएका छौँ भने परमेश्वरका सन्तान हुन्छौँ। आमेन है। यो बुझिहाल्नुभयो अब है। अब म अगाडि के भन्न चाहन्छु भने त्यसो हो भने अब तपाईँले चाहिँ परमेश्वर कहाँ जाँदा, परमेश्वरको अगाडि जाँदा होइन, तपाईँ चाहिँ एउटा के अरे डरमा दासको रूपमा परमेश्वरको सामु जानुहुन्छ कि विश्वासको साथमा पुत्रको अधिकारमा तपाईँ परमेश्वरको सामु जानुहुन्छ त? विश्वासमा पुत्रको अधिकारमा जानुहुन्छ। आमेन है। अब तपाईँले परमेश्वरको सेवा गर्दा डरमा एउटा दासको रूपमा परमेश्वरको सेवा गर्नुहुन्छ कि होइन, परमेश्वरको पुत्रको रूपमा विश्वासिलो भई सेवा गर्नुहुन्छ? पुत्र भई विश्वासिलो रूपमा। आमेन, आमेन। यो फरक छ, दास अनि पुत्रमा यो फरक छ है। तर यो पनि कुरा भन्न चाहन्छु, कैयौँ हाम्रो इसाईहरू पुत्र भएर पनि दास जस्तै गरी जिउनु भइरहेको हुन्छ है। आज हामी यो कुराबाट छुटकारा हुनपर्छ। हामी धर्मपुत्र धर्मपुत्री हुने हामीले परमेश्वरको आत्मा पाएका छौँ। अब हामी परमेश्वरका सन्तान हौँ, परमेश्वरको आत्माद्वारा डोरिएका छौँ। त्यही कारणले गर्दा अब हामी फेरि पनि दास भएर जिउने छैनौँ, तर पुत्र भएर जिउने छौँ। आमेन है। र पुत्रले चाहिँ कसरी काम गर्छ र दासले कसरी काम गर्छ त, कार्य गर्छ त, सेवा गर्छ त? दासले चाहिँ कर्तव्य निभाउँछ, पुत्रले चाहिँ कसरी गर्छ? आदर सम्मानको साथमा, श्रद्धाको साथमा, भक्तिको साथमा सेवा गर्दछ। फेरि भन्छु, दासले चाहिँ कर्तव्य मात्रै पुरै गरिरहेको हुन्छ होइन, तर पुत्रले चाहिँ, धर्मपुत्रले चाहिँ उसले प्रेममा, आदरमा, परमेश्वरप्रतिको प्रेम, आदर, श्रद्धा अनि भक्तिको साथमा सेवा गरेको हुन्छ। आमेन। सो यो कुरालाई हेर्नुहोस्, तपाईँ हामी सेवा गर्दै गर्दा हामी हेरौँ आफैलाई पनि है, मैले कस्तो तरिकाले कर्तव्य निभाइरहेको छु, अथवा कसैले चाहिँ वाह भनेर प्रशंसा गर्नको लागि गरिरहेको छु कि मात्रै है, कि इनाम कमाउने हेतुले मात्रै गरिरहेको छु होइन, कि म प्रेममा गरिरहेको छु, भक्तिको साथमा गरिरहेको छु, परमेश्वरप्रतिको सम्मानको कारणले गरिरहेको छु। आमेन होइन? किनभने एक समय यस्तो थियो जहाँ हामीहरू परमेश्वरलाई चिनेका थिएनौँ, येशू ख्रीष्टद्वारा छुटकारा पाएका थिएनौँ। त्यतिखेर हामीले चाहिँ के गर्थ्यौँ त? कर्तव्यनिष्ठा भएर गरिरहेका थियौँ। हामीले चाहिँ हाम्रो पापलाई धर्मले जित्नु सक्छ कि भनेर हामीले विभिन्न कामहरू, कार्यहरू प्रदर्शन गर्थ्यौँ है। धर्म कर्मको कामहरू अथवा पूजापाठको कामहरू, यी विभिन्न कुराहरू प्रदर्शनको रूपमा गरिरहेका हुन्थ्यौँ, ताकि मानिसले देखोस् म धर्मी हुँ भन्ने, अथवा कोहीले देखोस् होइन, जसलाई हामीले दिइरहेका छौँ तिनीहरूले देखोस् र मलाई चाहिँ स्वर्ग लग्नु सकोस् भन्ने एउटा आशा, मलाई स्वीकारियोस्, धर्मी ठहराइयोस् भन्ने एउटा आशाको साथमा हामीले गरिरहेका थियौँ। तर दास भएर एउटा, तर अब उसो हामीले त्यो गर्नु पर्दैन, किनभने हामीहरू पुत्र हौँ। पुत्र हौँ भने त हामीले स्वर्गीय त्यो अधिकार पनि पाइसकेका छौँ। आमेन। र पुत्रहरू तिनीहरू हुन् जो आत्माद्वारा डोरिन्छन् है। पुत्रहरू आत्माद्वारा डोरिन्छन् है। आमेन। ओके। अनि यो धर्मपुत्र हुने आत्माले गर्दा आज तपाईँ र मलाई दासबाट विश्वासिलो धर्मपुत्र धर्मपुत्री हुन डोराएको छ। विश्वासिलो धर्मपुत्र र धर्मपुत्री हुन डोराएको छ। आमेन है। आउनुहोस् हामी रोमी 8:16 र 17 एकचोटि पढौँ। हुन्छ, सबैले एकसाथमा पढौँ न ल। त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको छ र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। आमेन है। हामीलाई चाहिँ पवित्र आत्माले निश्चयता दिनुभएको छ कि हामी चाहिँ परमेश्वरका सन्तान हौँ। यदि सन्तान हौँ भने हामी उत्तराधिकारी पनि हौँ। यो चाहिँ हामीलाई पवित्र आत्माले हामीलाई हाम्रो हृदयमा, हाम्रो आत्मामा साक्षी दिनुभएको छ।
आमेन। र परमेश्वरका सन्तानहरू विश्वासमा जिउँदछन्। परमेश्वरका सन्तानहरू स्वतन्त्र भई सेवा गर्दछन्, दासको रूपमा होइन, होइन, विश्वासिलो पुत्रको रूपमा। जब हामी परमेश्वरको सामु जाँदछौँ, हामी विश्वासिलो पुत्रको रूपमा जाँदछौँ, पुत्री धर्मपुत्रीको रूपमा जाँदछौँ, दासको रूपमा होइन। आमेन है। र यसले चाहिँ हाम्रो एक्सक्युज मी, यसले चाहिँ हाम्रो आज्ञाकारितालाई नयाँ आकार दिएको छ। ल, जब हामीले हाम्रो पहिचानलाई बुझ्दछौँ, हाम्रो पहिचानलाई राम्रोसँग हृदयबाट जान्दछौँ, तब हाम्रो आज्ञाकारिता परिवर्तन हुन्छ। कर्तव्यनिष्ठा भएर होइन, तर प्रेमद्वारा आज्ञाकारिता हुन्छ। आमेन। हे क्रिस्चियन भएपछि यो पनि गर्नुपर्ने, त्यो पनि गर्नुपर्ने, ए यो गर्नु। म तपाईँहरूलाई यो कुरामा उत्साह गर्न चाहन्छु है। कतिजनाले म परमेश्वरको सन्तान हुँ भन्ने कुरा यतिसम्म मात्रै राखेको हुन्छ, तर जिउन चाहिँ शरीर अनुसार जिएको हुन्छ। ओके, सबै कुरामा शरीर अनुसार जिएको हुन्छ, तर भन्दाखेरि चाहिँ यहाँ चाहिँ फेरि म परमेश्वरको सन्तान हुँ भन्ने भइरहेको हुन्छ, यहाँसम्म मात्रै हुन्छ। अनि कतिजनालाई म परमेश्वरको सन्तान हुँ भन्ने कुरा पनि ज्ञान हुँदैन। तर आज हामीले पक्का गरिकन जानौँ, तपाईँ अनि मलाई ख्रीष्ट येशूले दासबाट पुत्र बनाइसक्नु भएको छ, धर्मपुत्र धर्मपुत्री बनाइसक्नु भएको छ। यो धर्मपुत्र हुने आत्मा दिएर। सो हामी अब चाहिँ के होइनौँ? दास होइनौँ, तर हामी के हौँ? धर्मपुत्र हौँ अथवा धर्मपुत्री, परमेश्वरको परिवारको एउटा हिस्सा हौँ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ, जहाँनिर हामीले चाहिँ परमेश्वरको सन्तान मात्रै होइनौँ, तर परमेश्वरको जे छ त्यो हाम्रो हुन्छ, जे छ त्यसको उत्तराधिकार, ख्रीष्टसँग साझै उत्तराधिकार हामी हुन्छौँ है। र हामी परमेश्वरको सन्तान हो भने त हामी पवित्र आत्माद्वारा डोरिएको जीवन जिउन पर्छ। आमेन। त्यही कारणले आउनुहोस्, हामी सबैजना यस गरी आफ्नो स्थानमा उठौँ र अनि यतिखेर तपाईँहरूले साँच्चै यो यथार्थलाई चाहिँ हृदयमा पुर्याउने प्रयास गर्नुहोस्। तपाईँ अब उसो दास होइन, तपाईँ अब उसो शरीर होइन। हो, शरीरमा हुनुहुन्छ अहिले, तर पूर्ण शरीर होइन। तपाईँ भित्र परमेश्वरको आत्मा दिनुभएको छ अनि त्यो आत्माले तपाईँलाई साक्षी दिइसकेको छ, गवाही दिइसकेको छ कि तपाईँ चाहिँ परमेश्वरको सन्तान हुनुहुन्छ र तपाईँले चाहिँ परमेश्वरलाई आबा, बुवा, पिता भनेर बोलाउन सक्नुहुन्छ। यो पवित्र आत्मा, तपाईँ भित्र भएको पवित्र आत्माले तपाईँलाई यो साक्षी दिइसक्नु भएको छ, निश्चयता दिइसक्नु भएको छ। यसगरी हामी सबैजना आँखा चिम्लौँ, यसगरी यो यथार्थलाई हाम्रो बुझ्ने प्रयास गरौँ, हृदयमा लैजाउँ। यो सम्बन्ध हो, यो एउटा के अरे भन्ने कुरा मात्रै होइन, हाम्रो दिमागी सोच मात्रै होइन, साँच्ची नै परिवर्तन भएको छ हाम्रो पहिचान। साँच्ची नै हामीलाई परमेश्वरले नयाँ पहिचान दिनुभएको छ। हामी नयाँ भएका छौँ, हामी परमेश्वरको परिवारको एउटा हिस्सा भएका छौँ। सो यसगरी हामी सबैले आँखाहरू चिम्लौँ, त्यो परमेश्वर बुवालाई हेर्ने प्रयास गर्नुहोस् तपाईँले र भन्नुहोस्, आबा, म तपाईँको सामु आउँछु। यो नयाँ पहिचानको साथमा तपाईँको आबा पिताको नजिक जानुहोस्। यसगरी भन्नुहोस्, तपाईँहरूले स्वर खोलेर भन्नुहोस्, आबा पिता, आबा पिता, म तपाईँको सामु आउँछु। आबा पिता, धन्यवाद।
बुवा, धन्यवाद। मण्डली, एकचोटि सबैले भनौँ, आबा भनेर पुकारौँ एकरी। आबा, जिउ प्रभु। यस, आबा। तपाईँको नजिकको आबा भनेको एकदमै नजिकको प्रिय बुवा। हालेलुया, जीसस।
येशू मसीह, तपाईँ जस्तो छैन कोही, तपाईँको चरणमा झुक्छ आसमान अनि महिमा गाउँछ जमिन। येशू मसीह, तपाईँ जस्तो छैन कोही, तपाईँको चरणमा झुक्छ आसमान अनि महिमा गाउँछ जमिन। म गाउँछु होसाना, राजाहरूको तपाईँ राजा, तपाईँको महिमा हो सदा, तपाईँ प्रभु मेरो परमेश्वर, तपाईँ प्रभु मेरो परमेश्वर।
हालेलुया। परमेश्वरले तपाईँलाई नयाँ पहिचान दिनुभएको छ। तपाईँलाई जब धर्मपुत्र हुने आत्मा दिनुभयो येशू ख्रीष्टले, तपाईँको विगतको सबै इतिहासहरू, पापका सबै बन्धनहरू, शरम, लाज, ती सबै कुरा उहाँले मेटाइदिइसक्नु भएको छ। उहाँले ती पुरानो इतिहासको कुराहरू, लेखाहरूलाई सबैलाई उहाँको आफ्नै रगतले शुद्ध पारिसक्नु भएको छ। र उहाँले त्यति मात्रै होइन, तपाईँलाई परमेश्वरको उत्तराधिकारी पनि हुनुहुन्छ। उत्तराधिकारी, आब्बा पिताको स्वर्गीय स्थानमा जे कुरा छ त्यसको हकदार तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ। अब तपाईँले यो धर्मपुत्र हुने अधिकार आत्मा पाएको हुनाले गर्दा अब उसो फेरि पनि फर्केर त्यो दासत्वको आत्मा पवित्र आत्माद्वारा स्थितिहरू आउँछ, शरीरले बोल्दछ, त्यतिखेर शरीरलाई चुप भन्नुहोस्, तर आत्मालाई तपाईँले डोर्याउनुहोस् प्रभु भनेर आत्मालाई डोर्याउनलाई नियन्त्रण दिनुहोस्। गाह्रो होला तपाईँलाई, तर होइन, म त परमेश्वरको सन्तान हो। परमेश्वरको सन्तान त्यो हो जो आत्माद्वारा डोरिएको छ। त्यही कारणले म आत्मालाई डोर्याउनलाई म अधिकार दिन्छु। त्यो तपाईँको पहलबाट आउनुपर्छ। आत्माले तपाईँलाई कहिले पनि जबरजस्ती सुरुको भने सङ्घर्ष, कैयौँ इसाईहरू पनि शरीरको यो सङ्घर्ष अनुसार जिइरहेको छ। अब तपाईँलाई उपाय तपाईँको हुन पर्छ। आमेन। सो पवित्र आत्मालाई नियन्त्रण गर्नलाई दिनुहोस् तपाईँको जीवनलाई। पवित्र आत्माद्वारा डोरिनुहोस्, उहाँको अगुवाईद्वारा। अनि हामी परमेश्वरको सन्तान, उत्तराधिकारी हौँ, परमेश्वरको छोराछोरी भनेर यो पहिचानलाई चाहिँ कहिल्यै पनि नभुल्नुहोला। आमेन। र यसगरी हामीलाई पवित्र आत्माले दिनुभएको यो निश्चयताको साथमा हामी सबैले भनौँ, म परमेश्वरको धर्मपुत्री हुँ। स्त्रीहरूले भन्नु सक्नुहुन्छ, पुरुषहरूले भन्नु सक्नुहुन्छ, म परमेश्वरको धर्मपुत्र हुँ, म स्वीकार गर्दछु प्रभु भनेर भनौँ। हामी एक साथमा हुन्छ, सबैले स्वर खोलेर हुन्छ, म परमेश्वरको धर्मपुत्री हुँ, म यो पहिचानलाई स्वीकार गर्दछु प्रभु। हालेलुया, हालेलुया। म यसगरी प्रार्थना गर्नेछु, परमेश्वर तपाईँको धर्मपुत्र धर्मपुत्री हुने यो जुन पहिचान छ त्यसको निश्चयतामा दिन प्रतिदिन तपाईँको पवित्र आत्माको अगुवाईमा डोर्याउनुहोस् परमेश्वर पिता। प्रभु, यो दिमागी सोच मात्र होइन, तर साँचो सम्बन्ध, पुत्र, एउटा विश्वासिलो पुत्र अनि विश्वासिलो छोरी भइकन जिउनलाई प्रभु तपाईँले सहायता गर्नुहोस् पवित्र आत्मा। अनि आजबाट उसो त्यो पहिचानमा निश्चयता थिएन भने म घोषणा गर्दछु, पवित्र आत्मा तपाईँले प्रत्येकलाई यो निश्चयता दिनुहोस् र पिता तपाईँलाई आबा भनेर पुकार्नलाई प्रभु उहाँहरूलाई डोर्याउनुहोस् परमेश्वर। धन्यवाद छ, धन्यवाद प्रभु। म यसगरी परमेश्वर आबा हाम्रो पिताको प्रेम तपाईँहरूको जीवनमा भरिएर पोखिएको होस् भन्दै प्रार्थना गर्छु। पुत्र येशू ख्रीष्टले तपाईँलाई उहाँको साथ साथमा पुत्रको पहिचानमा विश्वासिलो भइकन जिउनलाई सहायता गर्नु। आमेन, हालेलुया। आउन जोरदार ताली हाम्रो प्रभु येशूलाई दिनेछौँ।